आदरणीय व्यक्तित्वहरूमा नमस्कार। आज म दसैँमा घर गएको बेलामा चाहिँ आफ्नो बुबाका नाति नातिनाहरूलाई एकै ठाउँमा यसरी जम्मा गरेर रमाइलो गर्दै भेटघाट गर्दै जुनारलाई मल्चिङ गरेको अर्थात् छापो बनाएको प्रविधि चाहिँ देखाउँदैछु। यसमा चाहिँ यसो गर्दा जुनारको वरिपरि चिस्यान हुने, मल हुने हुँदा जुनारलाई फाइदा हुन्छ भनेर यसो गर्ने गरिन्छ। मसँग चाहिँ यो 1.5 वर्षे बिरुवा छ र यसपालि रोपेको यो अस्ति जेठ असार 6 महिने बिरुवा हो यो। र आफ्नो स्थानीय स्रोतलाई प्रयोग गरेर बाँसबाट मैले यी जुनारलाई गाई भैँसी बाख्राबाट जोगाउन यसरी घेराबार लगाएको छु। र बाँकी चाहिँ सबै हामीले काम गरिराखेको भिडियो छ है हजुर।
फिल्मको सुटिङ हो क्या रहेछ। नहान है। तिनीहरू त भित्र भित्री मुल्चा मुल्ची झन्। यो विराजले यो तिमीलाई खटाउन यो चिजहरू छ। यो ठुलोमा हाल्छु क्या म, यो ठुलोमा हाल्नुपर्छ है। यो लगेर हालिहाल, तिमीलाई कुनलाई चाहिने हो। यो तिमीलाई नै भयो। अब कुनलाई हाल्नु त्यो
मम्मीले विचार गर्छु विचार।
विचार गरेर गर है साथी।
मुख धुने ल, साह्रै बिजोग भएको
ए विराज, त्यो हटाउन नलिऊ है, त्यता तिमीले लाने हो नि त्यो बालबच्चाहरूमा। हो।
पस्यो आँखा पस्यो नि।
ओके ओके छ त रीतिजी।
हाम्रो भाइ
पर्ख नानी भाइ, पर्ख पर्ख, यहाँ मिलाउनु पर्छ, यहाँ छोपिन सक्छ।
सकेछ के छ त।
अरे फेरि।
ल बिलको लगाउने ल।
म त खिचिराख्नु भएको रहेछ त।
छैन, होस् न, होस् होस् भाइ, होस्।
ऊ यही
चार्जमा राखेको छ भाइ।
च्याटमा राखेको।
जमिनमा राखेको धेरै सानैमा बिहे नगर्नु।
खै म थोप्छु, कुन कुन थोप्नु बाँकी छ अङ्कल?
पर्ख विराज, पर्ख, मिलाएर गर्नुपर्छ नि, यो टचमा गर्नुपर्छ
यो कता हो? यो ठुलो रहेछ त्यो।
त्यो उस्तै उस्तै हो। पर्ख है, त्यो अब म दुईवटा राख्छु अनि सबै विराजलाई दिन्छु म।
अब विराट खै त्यो र विराट बराबर हँस्छ नि।
यो त सानो छ है। फेरि भन्न त भाइ।
त्यो चाहिँ ठिक रहेछ रोडियो।
नगर मेरो मोबाइल हरियोले फुटाउँछ।
ल
के
यो केटाले के गर नजाऊ है बिराज, जाऊ न, लाँदैन। कहाँ गएको?
ए सक्ने रहेछ यो त।
नगर है के, त्यस्तो नगर है केटा हो। अहिले रौला, हामी त जान्दैनौँ ठोकाठोक गरेर।
त्यही त।
बाबा यो जुन त्यो जुन त म भन्दा अग्लो पो रहेछ।
अग्लो रहेछ। हो ल ल, ठुलो भएछ त्यो।
यो पनि यो त ऊ जत्रै रहेछ है, म जत्रै रहेछ यो चाहिँ है। तँभन्दा अग्लो छ क्या भन्नुहोस्, भित्र छिरेन न, बाहिरबाट त अग्लो भइहाल्छ। तँभन्दा अग्लो छ यो चाहिँ छ त्यो पनि कति रहेछ।
केही छैन।
यहाँ त इब्रो सानो
नजाने केटो, म त आज सुन्दिनँ नजाने।
बाह्र
बाख्रा चराउनु जाने, बाख्रा चराउनु जाने, म त बाख्रा चराउनु पर्छ।
भन यहाँनिर सुट गर्नु पनि ल ओके।
किरा बनायो भनेदेखि त मभन्दा अग्लो
यो जुन त मभन्दा अग्लो कति अग्लो।
होइन, छोटो छ। यहाँ आइज न उखाल्न। अघिदेखि भागेको त कुनाको छोडिरहेको छैन। यहाँ आइज खान छिटो।
एउटा कक्षामा त मलाई यस्तो
ल
हजुर नजाऊ
म त कति सानो छु भने कति कति।
उखाल, बसेर उखाल।
बाबा म त यति रहेछु।
सबभन्दा यो ठुलो चाहिँ बारमा हाल्नु पर्ने हो कि है?
पर्छ है त, त्यस्तो परिस्थिति आयो के गर्नु नहाल्ने होइन। अलिक ठुलो चाहिने भयो मलाई
विराट, तैँले बोकेको किरा त्यहाँ राख्न। ऊ फेरि डराएर रुन थाल्यो, गुजी गुजी भन्ने।
बारमा नजाऊ
देखेको छैन उसले, मैले कहाँ बोल्छु।
यो म राख्छु।
यो चाहिँ हाल्नु यहाँलाई अङ्कल।
यो हाल्छु म, अनि यो राख्छु, अनि यो लैजाऊ, यो लैजाऊ, अब यो नि लैजाऊ,
यसलाई त यही हुन्छ होला। यो त हुन्छ होला।
ल ल ल यो नि लैजाऊ। यो चाहिँ अब भत्किसकेको छ, यो भत्किएकोलाई चाहिँ म त्यहाँ लगेर बार्छु होइन। तिमीलाई त्यो लग्यौ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भोलो बिराज तिमीलाई छवटा जाली लैजाऊ।
ए त भाइ नउखाल कि।
ए आऊ त।
सफल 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 सफल
अब कसले बोलायो भाइ?
टक्क ए भिडियो खिच्छु होला भनेर त ल फ्र्याक्क।
मैले कहाँ भने सफल म कहाँ छु? मलाई देखेर म कहाँ छु? यहाँ आएर देख म कहाँ छु।
आन्टी यो त
छ।
यो विराज भाइलाई ए त्यो हाम्रो त्यो थत्रे भत्किएको छ, त्यो राख्ने हो। विराज भाइलाई दाइजो।
शिखर नै होइन।
गिफ्ट क्या गिफ्ट?
बिहेको नि यही हो है केटा, बिहेको नि त्यही हो।
के भन्छ? भागिरहेको छ। आज पानी खान जानु पनि तिमीहरूलाई सोधेर जानुपर्छ। म पनि पानी खान गएँ अहिलेदेखि खाएको त्यो पनि भएको। अबदेखि एकछिनपछि
एकछिनपछि ऋतिक नै चाप
आज चाहिँ खेतला धेरै भयो है, काम भयो
म भाग्छु जस्तो लाग्छ।
लाग्दैन हाम्रो ऋतिक भाइ त।
है, खेतला धेरै भयो, काम भयो।
आज काम भयो, अब उता तिन बिरुवा छ त्यति हो, कुद्छ मात्र।
तर भित्र चाहिँ काटेको छैन है, अब माउ माउ काट्नु पर्छ।
काटेर लगाइहाल्छु।
मलाई नै गोराए यहाँ पनि अब शिखर त्यो थियो शिखरलाई लगाउनु।
यो भत्केको रहेछ लु, अङ्कललाई नै भयो।
मैले आमाले मागेको छ
यो म गर्छु यो भित्रको।
तिम्रो बिहेको नि यही हो, तिमीलाई त थाहा हुन्छ, हामीले पहिले नै दिएका छौँ दाइजो भन्ने बुढीलाई नै भन्ने। मैले पहिले नै लिइसकेको छु जुनार बार्ने खतरा भनेर भन्ने। दुःख मनाउ नगर, उनीहरूले दिइसकेका छन् पहिले नै भनेर सम्झाउनु।
यो अङ्कल त
अब चाहिँ म गर्छु है धेरै काम।
अब तिम्रो लागि जे छ मै हुँ, मै गर्छु सबै,
लागेको थियो त यो। के त अलिकति चुको थियो।
मै देऊला भनेर बुझाउनु होला।
तिमीहरूको
यो अङ्कलले त
हाम्रो होइन अङ्कल, यस्तो है बिरालो।
जेना पी भाइ बसेपछि जेना पी भाइ रेसमा
दुईजना मिलेर एकछिन।
म पी भयो।
म पी बा फेरि पढै त थाल्यो।
को है?
अँ
बेबी हट त। को अहिले
रेसमा
साले।
जानुभएको जानुभएको हो। हौसम
बच्चालाई
रिसाउने मान्छे हो।
खोजिन कच्चा।
श्रीमतीजी पिर नगर्नु होला, उहाँहरूबाट पहिले नै आएको छ।
भाइ उयो त यस्तो उखालो उखालो भाइ, यहाँ हात दिनुहोस् न,
छैन के
त्यतै राखिदिनु न। अब हाँडी पो पुग्नु भएको दिदी।
कस्तो डर्छु है फेरि यहाँ बोक्छु
बिहे चाहिँ फेरि अहिले होइन है,
बोक्छु
म यताबाट फेरि सुरु हो नि त।
हतार गर्नु हुँदैन
के
बिहे गरेर।
ओइ भाइ, ओइ
कसले